तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com।
Marshal लगाएर प्रयोग गरेर पारित गर्दै गर्दा के कम्युनिस्ट पार्टीका साथीहरू भन्न सक्नुहुन्छ त्यो दिन कतिवटा कुर्सी भाँचियो, कतिवटा रोस्टम कति टुक्रा भयो? बिल्कुल भएन। नेपाली काँग्रेस पार्टीले यो राखेको शालीनता हाम्रो कमजोरी होइन। म आज चितवनको जमिनमा उभिएर कमरेड प्रचण्डजी निर्वाचित भएको जमिनमा उहाँलाई भनिदिनु होला कमरेड प्रचण्डलाई र कमरेड प्रचण्ड मार्फत केपी ओलीजी बाटो खबर पुगोस्, यदि संसदमा बजेट पेश गर्दै गरेको ब्रिफकेस तोड्नु पर्यो भने 2000 मान्छे चाहिँदैन, केवल दुईटा बलिया पाखुरा भएको मान्छेले ब्रिफकेस तोड्न सक्छ। रोस्टमलाई भत्काउनका लागि धेरै मान्छे चाहिँदैन, दर्जन भए पुग्छ। उपत्यका बन्द गर्नु पर्यो भने 1000वटा पर्चा भए पुग्छ। नेपाल बन्द गर्नु पर्यो भने 10,000 साथीभाइ देशभरि परिचालित हुँदा नेपाल बन्द हुन्छ। तर नेपाली काँग्रेस पार्टीले यसरी जिम्मेवार ढङ्गले प्रस्तुत हुँदै गर्दाखेरि सरकारले सचिँदैन बुझ्दैन भने शालीन ढङ्गले हामी संसदमा पनि बोलिरहेका छौँ, शालीन ढङ्गले आज हामी प्रदर्शनमा पनि बोलिरहेका छौँ। त्यसैले म दोहोऱ्याउन चाहन्छु, आज म चितवनको जमिनमा उभिएर मात्रै केपी ओलीजीतिर लक्षित हुन्न, कम्युनिस्ट पार्टीलाई मत दिएर जे सपनाको राज्य आउँछ भन्ने विश्वास गरेर मत दिनुभएको थियो, मतदाताले आफूले दिएको मतको विश्लेषण र मूल्याङ्कन गर्नुपर्छ। मैले सही ठाउँमा दिएँ कि दिइनँ भन्ने पनि हिसाब गर्नुपर्छ भनेर यहाँ उभिएर म नेपाली मतदातासँग पनि संवाद गर्न चाहन्छु। जे जे गर्दै गर्दा पनि सही गरेका छन् कमरेड केपी ओलीले भनेर ढ्याप्पसँग खुट्टा बजार्ने कमरेड प्रचण्डसँग पनि म यहाँ उभिएर संवाद गर्न चाहन्छु। र यो बेलामा म कम्युनिस्ट पार्टीको कार्यकर्ता भएर, मतदाता होइन, कार्यकर्ता भएर पार्टीको लागि दिलो ज्यान दिने साथीहरूलाई पनि सोध्न चाहन्छु, ए कम्युनिस्ट पार्टीलाई मत दिने मतदाताहरू हो, के तपाईँहरू एक वर्षको समीक्षा गर्दै गर्दा तपाईँ खुसी हुनुहुन्छ? के तपाईँले आजको यही दिन देख्नका लागि तपाईँले मत दिनुभएको थियो? कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूलाई सोध्न चाहन्छु, के तपाईँ खुसी हुनुहुन्छ? के तपाईँको सपनाको राज्य यही थियो? तपाईँलाई मैले सोध्दै गर्दाखेरि तपाईँले सोच्नुपर्छ, विश्वप्रकाशले काङ्ग्रेसको कार्यकर्ताले बोल्यो यो हिसाबले मात्रै होइन, आफूसँग पनि हृदय छ। तपाईँको हृदय तपाईँकै हो। तपाईँले बोकेको झन्डा, तपाईँले लगाएको नारा, तपाईँले बटारेको मुठी, तपाईँले भनेको लाल सलाम, तपाईँले गाउँमा गएर मागेको मत, तपाईँले मतदाताको अगाडि दुईटा हात जोडेर लिएको मत एक एक गरेर भेला गरेर देशभरिका साथीहरूले भेला गरेर सिंहदरबारमा केपीजी महाराजलाई उभ्याएको के आज यही दिन देख्नका लागि हो? आज मुलुकको जे अवस्था छ यो के तपाईँको चाहना थियो? त्यसैले यो विषय म राख्न चाहन्छु र यो राख्दै गर्दा म केही तथ्यमा जान चाहन्छु। कन्फ्युसियस भन्ने एकजना विद्वानलाई शिष्यहरूले सोधेछन् कि हे गुरु, एउटा सरकारसँग एउटा राज्यसँग नागरिकको अपेक्षा के हुन्छ? उहाँले भन्नुभएको छ तीनवटा अपेक्षा हुन्छ, रोटी, सुरक्षा र विश्वास। शिष्यहरूले सोधेछन् तीनटा मध्ये दुईटा भन्नु पर्यो भने के हुन्छ? उहाँले भन्नुभएको छ सुरक्षा र विश्वास भयो भने रोटी आफै बनाउँछ। फेरि शिष्यले सोधेछन् एउटा मात्रै राज्यले दिनु पर्यो भने के दिनुपर्छ? राज्यले विश्वास दिनुपर्छ। विश्वास दियो भने रोटी पनि आफै बनाउँछ र सुरक्षा आफ्नो आफै गर्छ। आज त्यही रोटी, सुरक्षा र विस्तार विश्वासको अवस्था के छ म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु। बजार भाउ, यहाँ खुलिरहेका पसलहरू अथवा आज यहाँ बन्द रहेर भोलि खुल्ने पसलहरू, यहाँ मेची महाकाली कहीँ पनि लाइभ हेरिरहेका साथीहरूले माघ 2074 जुन बेलासम्म काङ्ग्रेसको सरकार थियो त्यस बेलाको बजार भाउ र अहिलेको बजार भाउ तुलना गर्नुहोस्। त्यो बेलाको बजार भाउ बढेको थिएन, काङ्ग्रेसको पालामा महँगी थिएन म भन्दिनँ, तर महँगी धरहरा नढलेको भए काङ्ग्रेसको पालामा त्यो धरहराको शिरमा मात्रै पुगेको महँगी थियो। आज एक वर्षपछि कम्युनिस्ट पार्टीले शासन चलाएको एक वर्षपछि कहिल्यै नढल्ने सगरमाथाको शिखरमा पुगेको छ महँगी। कसको महँगी? शपथ के खाइएको थियो? हामी जित्यौँ भने, कम्युनिस्ट पार्टीको शासन आयो भने झुपडीमा बसेका नागरिकले मूल्य सस्तोमा बजार मूल्य पाउनुहुन्छ। झुपडीमा पनि फेसबुक छ है, झुपडीमा पनि लाइभ पुग्छ है, झुपडीमा पनि समाचार पुग्छ है। झुपडीमा बसेर तपाईँले दिएको मत आज यो रूपमा बढेको छ। प्रधानमन्त्रीजीलाई एउटा सांसदले सोध्नुभयो, माननीय भरत शाहले सिंहदरबारको संसद भवनको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा रहेको बानेश्वरको भवनमा, सम्माननीय प्रधानमन्त्रीज्यू मूल्य यसरी बढेको छ, तपाईँ के गर्दै हुनुहुन्छ? एउटा जिम्मेवार प्रधानमन्त्रीले के जवाब दिनु पर्थ्यो? उहाँले भन्नु पर्थ्यो, माननीय सदस्यज्यू तपाईँलाई धन्यवाद छ, मूल्य वृद्धिको बारेमा मलाई सम्झाइदिनु भयो, म पनि त्यही झुपडीमा बस्ने मतदाताको मतले निर्वाचित भएको, मूल्य किन यसरी बढेछ, कहाँ चुहावट भएछ, कहाँ समस्या रहेछ, म यो बारेमा गहिरो अध्ययन गर्छु, र माननीय आपूर्ति मन्त्रीजी, तपाईँ कहाँ हुनुहुन्छ? तपाईँलाई मैले यही रोस्ट्रमबाट निर्देश गर्छु कि तपाईँले एक साताभित्रमा बजार मूल्यको बारेमा मलाई विवरण बुझाउनुहोस्, कसरी बजार भाउलाई नियन्त्रण गर्न सकिन्छ उपाय बताउनुहोस् र म माननीय सांसदहरूलाई 7 दिनपछि जवाब दिनेछु। माननीय भरत शाह, तपाईँले मूल्य वृद्धिको सन्दर्भमा मलाई प्रश्न जे गर्नुभयो त्यसको लागि म धन्यवाद दिन चाहन्छु। सात समुद्र पारीबाट हेर्दै गर्दा एउटा विदेशीले ओहो, नेपाल देशको प्रधानमन्त्रीले कति जिम्मेवार ढङ्गले जवाब दियो मूल्य वृद्धिको बारेमा, यो भन्ने थिए। तर एमाले माओवादीका ए आदरणीय साथीहरू, तपाईँहरूलाई थाहा छ उहाँले जवाब के दिनुभयो? जिम्मेवार ढङ्गले दिनु भएन। उहाँले अभिव्यक्ति राख्दा भन्नुभयो, म सानो छँदा 90 रुपियाँ तोला सुन पाउँथ्यो, म सानो छँदा सुकामा घिउ पाउँथ्यो। माननीय सदस्यज्यू, अब त्यही खोजेर हुन्छ। के तपाईँले मत दिएको यही जवाब सुन्नका लागि हो? तपाईँले प्रधानमन्त्री यही सुन्नलाई बनाएको हो? त्यति मात्रै होइन, रोटीको सवालमा मैले लामो कुरो गरिनँ, सुरक्षाको सवालमा प्रधानमन्त्रीजीको निर्वाचन क्षेत्रमा दुईजनाको हत्या भयो यो वर्षमा। दुईजना भन्दै गर्दा को एकैचोटि चितवनमा उभियो भनेर भनिदिने कसैलाई पर्न सक्छ। एकजना लखनपुर कमल गाउँपालिका लखनपुरका निवासी खेमराज पौडेल कपडा व्यापारी, जसलाई गौरीगञ्जमा, यहाँ पनि चितवनमा पनि गौरीगञ्ज छ, झापामा पनि गौरीगञ्ज छ, गौरीगञ्जमा छुरी हानेर मारियो। अर्को कोरोबारी, गौरीगञ्जको कोरोबारी भन्ने ठाउँको अगमलाल राजवंशी नाम गरेको व्यक्तित्व कार्तिक 17 गते हराउनु भयो। 21 गते 10 गजामा बोर्डर पारी उहाँको लास गाडेको अवस्थामा भेटियो। यी दुईजना मारिए प्रधानमन्त्रीजीको निर्वाचन क्षेत्रमा। उहाँको घर भएको काठमाडौँको काँडाघारी नजिक 11 वर्षीय बालक अपहरणपछि मारिए। काठमाडौँमै अर्को वसुन्धरामा अर्को 11 वर्ष 12 वर्षको बालक अपहरणपछि मारिए। काठमाडौँकै ललितपुरमा, काठमाडौँ उपत्यकाको ललितपुरमा केशव झा नाम गरेको एकजना पूर्व राजदूत 81 वर्षीय राजदूत मारिनुभयो। पोखरामा युवती मृत भेटिन्। कञ्चनपुरमा निर्मला पन्तको बलात्कारपछि हत्या भयो। सारा रिपोर्ट यसरी आयो। गृहमन्त्रीजीले जवाब दिनुभयो देशमा शान्ति सुरक्षाको अवस्था राम्रो छ। के शान्ति सुरक्षाको अवस्था यही हो राम्रो? सडकमा कहीँ मोटरले कुनै नागरिकलाई कुल्चियो, ट्रकले कुल्चिएर नागरिकको मृत्यु भयो, अनि गएर पत्रकार साथीले रिपोर्टिङ गर्दै गर्दा मानिलिउ रिपोर्टिङ गर्नुभयो, धन्न मरे पनि उसको आँखा सही सलामत रहेछ भनेर रिपोर्टिङ गर्नुभयो भने कति ठिक हुन्छ। आज देशको शान्ति सुरक्षाको अवस्था यही छ। यतै गोली उतै गोली, यतै बलात्कार उतै हत्या, यतै मारिएका छन् उतै मारिएका छन्। शान्ति सुरक्षाको अवस्था यस्तो छ। म केही दिन अगाडि साथीहरूको साथमा कञ्चनपुर पुगेँ। दाजुभाइ दिदीबहिनीहरू, निर्मला पन्तकी आमालाई भेट्दै गर्दाखेरि उहाँको आँगनमा पिँढीमा बसेर भेट्दै गर्दाखेरि मसँग बोल्नलाई शब्द थिएन। मसँग बोल्न किन शब्द थिएन? किनभने मेरो दायित्व सरकारलाई प्रश्न गर्ने त हो। सरकारलाई प्रश्न गर्दै गर्दाखेरि उहाँले त मलाई पनि प्रश्न गर्न पाउनुहुन्थ्यो कि प्रतिपक्षले पनि के बोल्दैछ। अनि प्रतिपक्षले जब बोल्छ, बोल्दै गर्दा सरकारलाई असहजको अनुभूति हुने, अनि प्रतिपक्षले नबोल्ने हो भने कसले बोल्ने? प्रतिपक्षले मौन बस्ने हो भने उहाँहरूले बुझ्नु पर्यो, प्रतिपक्षले मौन बस्छ, प्रतिपक्ष बोल्दैन, प्रतिपक्ष देखिँदैन। त्यसको लागि उत्तर कोरिया हुनुपर्छ, नेपाल होइन। नेपालमा प्रतिपक्ष देखिन्छ, प्रतिपक्ष बोल्छ, बोल्दै गर्दा अप्ठ्यारो अवस्थामा पनि बोल्छ। मैले निर्मला पन्तकी माताजीलाई भने, दुईटा हात जोडेर भने, तपाईँलाई सम्झाउनका लागि मसँग केही पनि शब्द छैन, म पनि एउटा छोरीको बाबु हुँ। आज जितनारायण श्रेष्ठले अघि भने जस्तै, चितवन कङ्ग्रेसका सभापतिले भने जस्तै, लाइभ हेरिरहनुभएका या यहाँ टाढा टाढा बसिरहनुभएकाहरू कि छोरीको बाबु भएर सोचौँ, छोरीको बाबु हामी छैनौँ कोही भने, कुनै एउटी छोरीले जन्माएका छोरा हौँ हामी, कुनै एउटा छोरीले जन्माएको छोरी हौँ हामी। आजको दिनमा सुरक्षाको अवस्था यो छ। त्यति मात्रै होइन, विश्वासको कुरा गर्ने हो भने विश्वास कसरी ढलेको छ, कन्फ्युसियसले भनेको विश्वास।
म ठ्याक्कै अगाडि छु स्टेसनमा।
विश्वास ढलेको चारवटा उदाहरण तपाईँहरूलाई म दिन चाहन्छु।
ल एकछिन म फोन गर्छु।
पहिलो, निर्मला पन्तकै प्रकरणमा मैले गएर भेटेँ, दिलीप विष्टको घरमा पुगेर भेटेँ,
तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com।
ओढाएर निकाली, जसको मानसिक सन्तुलन ठिक रहेन रहेछ, जसले एक हप्ता पछाडि अदालतमा बयान दिने बेलामा के भन्यो भने, पहिला पुलिसले ल्याउँदा हो कि होइन भन्दा हो, पछि अदालतमा लाँदै गर्दा हो कि होइन भन्दा होइन, अस्ति कसरी हो, अस्ति कहिले किन होइन भन्दा अस्ति मलाई 3500 रुपियाँ दिएको थियो, त्यो 3500 रुपियाँ मेरो गोजीमा हुँदासम्म पो मैले मारेको, 3500 रुपियाँ सकियो, मैले अब मारेको कहाँ हो? यो ढङ्गको अपराधी लिएर आयो सरकार। त्यति मात्रै होइन, म विशाल चौधरी नाम गरेको एउटा बालकको घरमा पुगेँ। विशाल चौधरीलाई काठमाडौँमा पक्रेर सरकारले सार्वजनिक गर्न लागेको बेलामा एकजना उप प्रधानमन्त्रीले भन्नुभयो, अब चाहिँ वास्तविक हत्यारा पत्ता लाग्यो, हत्यारालाई हामी केही दिनमा सार्वजनिक गर्दैछौँ, कोही झन्डा उडाउन नआउनु होला। कुन उप प्रधानमन्त्रीजीले बोल्नुभयो, मैले उहाँको नाम बिर्सिएँ अहिले यो सम्मानित सभामा, तर उहाँले बोल्नुभयो, तपाईँले सुन्नुभयो। विशाल चौधरीलाई काठमाडौँमा सार्वजनिक गर्नै सरकार लागेको थियो। त्यसको अघिल्लो दिन बेलुका म यहीँ उभिएर कञ्चनपुरका ती दिदीबहिनीहरूलाई सलाम गर्न चाहन्छु। ती दिदीबहिनीहरूले यो विवरण ल्याइदिनु भयो कि विशाल चौधरी निर्मला पन्तको बलात्कार भएर हत्या भएको भन्दा 2 दिन अगाडिदेखि कुखुरा चोरीको केसमा कञ्चनपुरको कस्टडीमा रहेछन्। कति बहादुर सरकार, दुई तिहाईको सरकार, दोषीलाई भेट्दैन, निर्दोषलाई फसाउँछ। दोषी भेट्न ढिलो भयो, कोही बात छैन, सक्नु भएन माफ माग्नुहोस्, भन्नुहोस्। प्रधानमन्त्रीजीले अस्ति नै भनेको वाक्य फेरि दोहोऱ्याउनुहोस् र भन्नुहोस्, हामीले निर्मला पन्तको हत्यारा पत्ता लगाउन सकेनौँ, नेपाली जनतासँग क्षमा चाहन्छौँ, हामी 12 वर्ष समय लाग्ला, यस्तो घटना भएका छन्, 12 वर्ष लाग्ला तर छोड्दैनौँ, हामी पत्ता लगाउँछौँ, अहिलेलाई माफ गरिदिनुहोस् भन्नुहोस्, ठिक छ। तर एउटा भनाइ छ कानुनमा, न्यायमा कि 100 जना दोषीहरू छुटुन् तर केवल एउटा निरपराधले दोषी भएर दण्डित हुनु नपरोस्। यो कस्तो रामराज्य हो? एमाले र माओवादीलाई मत दिने दाजुभाइ दिदीबहिनीहरू हो। म कमरेड केपी ओलीलाई मात्रै प्रश्न गर्दिनँ, तपाईँलाई पनि प्रश्न गर्दैछु, यो कस्तो रामराज्य हो जहाँ निर्दोष त दोषी त पकडा परेन परेन, निर्दोषलाई बुर्का ओढाएर लिएर आयो, यही हो दोषी भनेर देखाउने। यो के हो दुई तिहाईको मतको तागत एउटा गरिब जनताको छोरामाथि, गरिब जनताको छोरीमाथि। त्यसैले यो बेलामा सुरक्षाको सन्दर्भमा, विश्वासको सन्दर्भमा भन्नुहोस् कि यो सरकारले त्यो गर्दै गर्दा विश्वास छ। दोस्रो विश्वास म तपाईँहरूलाई बताउन चाहन्छु, एउटै घटनामा दुईचोटि भोट लिने चक्कर छ साथीहरूको। एउटै मुद्दा, एउटा नारा, तर भोट चाहिँ दुई पटक लिने। त्यो भनेको के हो भने वृद्ध भत्ता 5000 पुर्याउँछ भन्ने कुरा। वृद्ध भत्ता 5000 पुर्याउँछौँ भनेर अस्तिको भोट लिइसक्नुभयो, चुनावको बेलामा भन्नुभयो। प्रधानमन्त्रीप्रति कति विश्वास छ मतदाताहरू, सम्झिनुहोस्। हामीले चुनाव जित्यौँ भने 5000 वृद्ध भत्ता पुर्याएर अघिल्तिर आएर थपक्क हातमा ढोगेर थपक्क पैसा बुझाएर हामी जान्छौँ, प्रधानमन्त्रीजीले भन्नुभयो। एउटा निर्वाचनमा भोट लिइसक्नुभयो, अहिले उहाँहरू 5000 पुर्याउनुहुन्न। ढुक्क हुनु होला, 5000 पुग्छ। ढुक्क हुनु होला, 5000 पुग्छ। किन पुग्छ? किनभने प्रतिपक्षले पनि उहाँहरूले बोलेको वचन सम्झाइरहन्छ, घचघचाइरहन्छ। अनि तपाईँको घर घरबाट उठेको आवाजले हामीलाई ढाँटियो भनेर भनिएको आवाजको दबाब उहाँहरूलाई पर्छ। 5000 पुग्छ र पुग्नुपर्छ। तर कहिले पुग्छ? एउटा 5000को उधारो आश्वासनले एउटा भोट लिइयो, अब 5000 ठिक त्यो बेलामा पुर्याइछ जब अर्को निर्वाचन तपाईँको ढोकामा ढकढक्याउँदै आउँछ। यस्तो ढङ्गको अवस्थालाई सरकारलाई विश्वास कसरी गर्ने? सरकारले विश्वास त्यहाँ पनि तोड्यो। तेस्रो, संविधान संशोधन गर्न राष्ट्रघात भनेर भन्यो हिजो। काङ्ग्रेसले संविधान संशोधनको प्रस्ताव ल्याउँदै गर्दा राष्ट्रघात भन्ने कमरेड केपी ओली प्रधानमन्त्री बन्नु भएपछि आफ्नो बहुमतको सरकारलाई दुई तिहाई पुर्याउनका लागि उहाँले भन्नुभयो, हामी संविधान संशोधन आवश्यक ठहर गर्दछौँ र संविधान संशोधन गर्छौँ, संविधान संशोधन गर्छौँ भन्ने वचन दिनुभयो। एउटा मधेस केन्द्रित दललाई सरकारमा पुर्याउनु भयो, मधेस केन्द्रित दललाई सरकारमा पुर्याएर आफ्नो बहुमतको सरकारलाई दुई तिहाईको बनाउनु भयो। आज म यहाँ उभिएर मधेसमा पनि मधेसी युवाहरूले हेर्दै हुनुहोला, तपाईँले मत दिएर पठाएको दल मधेस केन्द्रित एउटा दल सरकारमा गयो, हिजो भन्दा भन्ने गरेको थियो, जबसम्म संविधान संशोधन हुँदैन तबसम्म हामी सरकारमा जाँदैनौँ। जब तक नहीं होगी संविधान की संशोधन मधेस केन्द्रित दल सरकार में नहीं आएगी। यसरी भन्ने हुने, कठोर भन्नुहुने आज मधेस केन्द्रित दलका नेताहरू आज सरकारमा हुनुहुन्छ। के मधेसमा मधेसका युवाहरूले संविधान संशोधनको माग गर्दै बगाएको रगत कम्युनिस्ट पार्टीको बहुमतको सरकारलाई दुई तिहाईको मेहेन्दी दल्नका लागि बगाइएको थियो त्यो रगत, के त्यहाँका युवाहरूको रगत मेहेन्दी बनाउन केपी ओलीलाई दान गरिएको हो? आज म प्रश्न गर्न चाहन्छु प्रधानमन्त्रीजी, तपाईँलाई विश्वास गर्नुपर्छ मधेसले भने किन गर्नुपर्छ, जबकि तपाईँले संविधान संशोधनको प्रस्तावलाई स्वीकार्छु भनेर प्रस्ताव अगाडि बढाउनु भएन। चौथो विश्वास खण्डित भएको विषय म राख्छु। गएको साउन महिनामा डाक्टर गोविन्द केसीसँग सरकारले सम्झौता गर्यो। प्रधानमन्त्रीजी कति जिम्मेवार प्रधानमन्त्रीजी, हे कमरेड प्रचण्ड तपाईँ छेउमै हुनुहुन्छ, चितवनका मतदाताले मत दिएर विश्वास गरेर पठाएको तपाईँलाई यो प्रश्न गर्ने साहसको लागि पनि हो कि हे प्रधानमन्त्रीजी, एउटा वृद्ध व्यक्तित्व एउटा सत्याग्रहीसँग साउनको महिनामा सम्झौता गर्ने अनि माग लागिसके पछाडि संसदमा उभिएर भन्दा भन्ने कि मैले केवल सम्झौता गरेको हो, यो सत्य निरूपण होइन। त्यसैले यो बेलामा सरकारले खण्डित गरेको त्यो विश्वास ढलेको बेलामा मैले तपाईहरुलाई बताउनु पर्छ, डाक्टर गोविन्द केसीले उठाउनु भएको चिकित्सा शिक्षा विधेयकको सन्दर्भमा यो मुद्दालाई मूलभूत रूपमा नेपाली काँग्रेस पार्टीले आफ्नो नायकत्वमा अगाडि बढाउने भन्ने संकल्प गरेको छ। हामीले निधो गरेका हौँ, हामी हौँ। मेडिकल शिक्षामा केही कमजोरी भयो हामी दोष लिन्छौँ, केही बिग्रियो हामी दोष लिन्छौँ, तर सुरुवात पनि कसले गर्यो? काङ्ग्रेसले गर्यो। 48 सालको सरकार आइसके पछाडि केवल 12 अरब रुपियाँ मात्रै थियो मुलुकको ढुकुटीमा। त्यो 12 अरबको बेलामा के काङ्ग्रेसले यो भन्न मिल्थ्यो कि शिक्षा र स्वास्थ्य राज्यको जिम्मेवारी हो, हामी टोटल मेडिकल कलेज आफै खोल्छौँ? नयाँ नयाँ भर्खर खुलेका दलवालाहरू तपाईहरुलाई बेला बेला मिठो भाषामा भन्नुहुन्छ शिक्षा र स्वास्थ्य राज्यको जिम्मेवारी हो। काँग्रेस पार्टीले त्यो बेलामा निजी क्षेत्रलाई खोल्न दियो र गल्ती गर्यो। म त्यसलाई स्वीकार्दिनँ, म बरु प्रश्न भन्छु, सरकारसँग केवल 12 अरब रुपियाँ थियो, सरकारको सामुन्ने कुन बाटो हिँड्ने खोजीको विषय थियो। एउटा बाटो गाउँ गाउँमा उपस्वास्थ्य चौकी नपुगेको ठाउँमा उपस्वास्थ्य चौकी पुर्याउनु पर्ने काङ्ग्रेसको सरकारले 1 लाख आमाले बच्चा जन्माउँदा 12 जना आमाहरू असुरक्षित मातृत्वले मर्ने ठाउँमा उपस्वास्थ्य चौकी खोल्ने कि सहरहरूमा ठुला मेडिकल कलेज। 1 लाख आमाले बच्चा जन्माउँदा 11 जना बालकहरू क्याल्सियम र आइरनको चक्कीसम्म खान नपाएर, पोषणयुक्त खान नपाएर मरेर जन्मिएका बालकहरूको लागि नमरिकन जन्मिउन् त्यो ठाउँमा अस्पताल उपस्वास्थ्य चौकी पुगोस् भनेर काङ्ग्रेसले त्यो खोल्ने कर्म ठिक कि राज्यको जिम्मेवारी हो मेडिकल कलेज भनेर पैसा जति मेडिकल कलेजमा हाल्नु ठिक? त्यसबेला नेपाली काँग्रेस पार्टीले निधो गर्यो कि हामी सामाजिक न्यायको मनोविज्ञान अन्तर्गत गाउँमा उपस्वास्थ्य चौकी खोल्न जान्छौँ अनि निजी क्षेत्रलाई भन्छौँ कति स्टिल मात्रै उत्पादन गर्छौ, कति चाउचाउ मात्रै उत्पादन गर्छौ, मेडिकल कलेजहरू खोल्न पनि आऊ। त्यसैले नेपाली काँग्रेस पार्टीले सरकारमा रहेको बेलामा यी विषयहरूलाई अगाडि बढाएको छ। दुईबाट 2 दर्जन मेडिकल कलेज पुग्यो। दुईबाट 2 दर्जन मेडिकल कलेज पुगेपछि दाजुभाइ दिदीबहिनीहरू एउटा परिवारमा दुईटा सन्तानबाट 2 दर्जन सन्तान भएपछि समस्या बढ्छ। समस्या बढेपछि स्वाभाविक छ त्यसको विरुद्धमा आवाज उठ्छ। आवाज उठेपछि सुशील कोइराला प्रधानमन्त्री रहनु भएको बेलामा केवल 30 लाख रुपियाँ एमबिबिएस पढ्नलाई 80 लाख रुपियाँ 70 लाख रुपियाँ लागिरहेको बेलामा केवल 30 लाख रुपियाँ बनाउने निर्णय सुशील कोइरालाको सरकारले गर्यो। शेरबहादुर देउवा प्रधानमन्त्री रहनुभएको बेलामा झुपडीमा बस्ने बाबुआमाले पनि आफ्नो छोराछोरीलाई डाक्टर बनाउने सपना देखुन् भनेर 75% छात्रवृत्तिको व्यवस्था मेडिकल शिक्षामा गर्यो, स्नातक तहमा अर्थात् एमबिबिएसमा गर्यो। झुपडीमा पढ्ने, झुपडीमा बस्ने, झुपडीमा बसेर कम्युनिस्ट पार्टीलाई मत दिने टाढा टाढाबाट कहीँ कोही सुनिरहनु भएको छ भने सम्झिनुहोस् त कति ठुलो हृदय होला। धनीको पार्टी भनिने काँग्रेस 75% छात्रवृत्तिको व्यवस्था गर्छ अध्यादेश मार्फत। गएको साउन महिनामा प्रतिस्थापन विधेयक मार्फत कम्युनिस्ट पार्टीले त्यो 75% प्रावधानलाई हटाइदियो। डाक्टर केसी अनसन बस्नुभयो जुम्ला गएर, काङ्ग्रेसले संसद अवरोध गर्यो, देशभरि प्रदर्शन भयो अनि सरकार बाध्य भयो र अहिले 75% विषय फेरि पनि आयो। तर आउँदै गर्दाखेरि एउटा विश्वविद्यालयले 5वटा भन्दा बढी मेडिकल कलेज खोल्न नपाउने भन्ने व्यवस्थालाई के गरियो? जसकेलाबाट खोल्नको लागि लेटर अफ इन्टेन्ट मनसाय पत्र लिइसकेको हकमा यो लागू नहुने भनियो। अब जताततै मेडिकल कलेज खुल्यो भने धेरै नेपालीका छोराछोरी डाक्टर बन्न पाउलान्, तर आर्ट्स पढेर बीए को परीक्षामा, आर्ट्स पढेर मास्टर्सको परीक्षामा मुस्किलले पास हुने विद्यार्थी डाक्टर भएर आयो भने कसको जीवन कसरी सुरक्षित रहला? मेडिकल कलेज खोल्ने नाउँमा बङ्गलादेशकै ढङ्गले जताततै बेपरवाह ढङ्गले खुल्यो भने बङ्गलादेशको सरकारले जारी गरे जस्तै गरेर यो यो कलेजमा नपढ्नु होला, यो यो कलेजले गुणस्तर पुर्याउन सकेका छैनन् भनेर सूची जारी गर्नुपर्ने अवस्था आयो भने के होला? बेपरवाह ढङ्गले डाक्टरको उत्पादन हुँदै गर्दा अपरेसनको थिएटरमा छिर्दै गर्दा बाबु म अपरेसन त गर्न चाहन्छु तर तिमी डाक्टर भएको कहिले हो, त्यो अध्यादेश जबरजस्ती पास गरे अगाडि कि पछाडि भन्दा पछाडि हो भन्दा होइन बाबु म अपरेसन गर्दिनँ भनेर बिरामीले उठ्नुपर्ने अवस्था आयो भने के होला? त्यसैले नागरिकको जीवनमाथि चाहिँ खेलवाड गर्न प्रयत्न गरिएको छ। हामीले डाक्टर गोविन्द केसीलाई आग्रह गर्यौँ, संसदले पारित गरिसक्यो, तपाईँको मुद्दा हामी उठाउँछौँ, बोक्छौँ, हाम्रो पनि मुद्दा हो, अहिलेलाई अनसन छोडिदिनुहोस्। कम्युनिस्ट पार्टीका कतिपय साथीहरूले भन्नुभयो काङ्ग्रेसले बोकेको रहेछ, काङ्ग्रेसले छोड भन्दा छोड्नुभयो। काङ्ग्रेसको सभापतिले गएर छोड भनेर मात्रै छोड्नु भएको होइन, पूर्व राष्ट्रपतिले गएर भन्नुभयो, सुशीला कार्कीहरूले भन्नुभयो, दमना ढुङ्गानाहरूले भन्नुभयो, अनि स्वयं डाक्टर केसीले भन्नुभयो विवेक नभएको सरकारको अघिल्तिर म बाँसुरी बजाएर बस्दिनँ, अहिलेलाई म छोड्छु।
अनसन तोड्छु तर मुद्दा छोड्छु भन्नुभएको होइन। कमरेड केपी ओलीको मनोविज्ञान त दाजुभाइ दिदीबहिनीहरू कुन हो? उहाँले त फेरि पनि भन्न सक्नुहुन्थ्यो, म सम्झौता गर्दिनँ, वार्ता गर्दिनँ, हिम्मत छ भने डाक्टर केसीले हस्पिटलबाट राजीनामा दिउन् र मसँग चुनाव लड्न आउन्, केपी ओलीले भन्न सक्नुहुन्थ्यो। साउनको महिनामा उहाँले भन्नुभएकै हो। साउनको महिनामा उहाँ अनसन बसेको बेलामा दुर्भाग्य यो देशको एउटा कथा कि उहाँले भन्नुभयो, डाक्टर केसी राजनीति गर्ने भए राजीनामा दिनुहोस् अनि आउनुहोस्, छोडेर राजनीतिमा आउनुहोस्, चुनाव लड्न आउनुहोस्। म यो बेलामा सम्झिन चाहन्छु श्रद्धेय मदन भण्डारीलाई, काङ्ग्रेसको मञ्चमा उभिएर, हे एमाले माओवादीका साथीहरू हो, काङ्ग्रेसको मञ्चमा उभिएर काङ्ग्रेस पार्टीको प्रवक्ता मदन भण्डारीलाई श्रद्धेय मदन भण्डारी भन्दैछ र मदन भण्डारीको प्रशंसा गर्दैछ र सम्झिँदैछ, त्यो वाक्य सुनाउँदैछ तपाईँलाई र तुलना गर्नु भन्दैछ। मदन भण्डारीलाई किन श्रद्धेय भने मैले, किन सम्मान गरेँ? मेरो पार्टीको नेता होइन तर मेरो देशको नेता हो। एकपटक उहाँले भन्नुभयो महाराज वीरेन्द्रलाई, महाराज आँखा नझिम्काई बक्सियोस्, राजनीति गर्ने भए श्रीपेच फुकालेर मैदानमा आइबक्सियोस्। मदन भण्डारी कम्युनिस्ट पार्टीको एउटा नेता मदन भण्डारीले एक जुगमा यसो भन्ने अनि अर्को जुगमा त्यही कम्युनिस्ट पार्टीको नेता केपी ओली भन्ने, डाक्टर केसी हिम्मत छ भने राजनीतिमा आऊ। मदन भण्डारीले जल्ला ललकार्नुभयो, उनको शिरमाथि श्रीपेच थियो, महाराज थिए उनी।